नमस्कार भन्न चाहन्छु सम्पूर्णलाई। आजदेखि सम्पूर्णमा सबभन्दा पहिले म 2083 को गर्न चाहन्छु। हाम्रो निवर्तमान अध्यक्षज्यूले भन्नुभयो जस्तै हाम्रो केही अब विशेष परिस्थितिहरू पनि थिए, देशकै परिस्थिति धेरै कुराहरूले हामीलाई असर गर्यो भन्दाखेरि त्यो आउनु बचत पनि हाम्रो नेवारहरूकै बिचको संस्था भएको र त्यतिखेर सँगसँगै जस्तो पर्न गयो भोलि र त्यो टिकरीको कार्यक्रम सँगसँगै परेको कारणले एकैचोटि सबै यसरी हिजो भर्खर गरेको कार्यक्रम फेरि अर्को कार्यक्रममा सरिक हुन अलिकति गाह्रो हुन्छ कि भन्ने कुरा लगाएर हामीले त्यतिखेर गरिएन। र त्यो कमी कमजोरी थियो या अब के थियो भन्ने
मान्छे आउँदै हुनुहुन्छ।
समीक्षा गरौँला पछिल्लो दिन। तर आजको दिनमा यो हामीले नयाँ वर्षको कार्यक्रम मनाउन गइरहेको जुन सिलसिला छ, यो चाहिँ हामीले पहिला गरिएको थिएन। अहिले चाहिँ सायद अब मैले थाहा नपाएको पनि हुनसक्छ, अलि पहिला गरेको भए थाहा छैन, तर मैले थाहा पाएअनुसार चाहिँ हामीले नयाँ वर्षमा चाहिँ हामीले यो कार्यक्रम गर्ने गरिएको थिएन। र यसो विचार गरेर नयाँ वर्ष चाहिँ मनाउनु पर्छ जस्तो लाग्यो। एउटा अर्को पनि समस्या के छ भन्दाखेरि अहिलेको परिस्थिति संसारमै अति अशान्ति छाएर गएको छ, भोलि के हुन्छ, अब विश्वयुद्ध नै हुने हो कि भन्नेसम्म पनि परिस्थितिमा पुगिसकेको अशान्ति छाइरहेको बेलामा हामी सबैलाई एउटा चाहिँ अब अलिकति शुभकामना आदान प्रदान दिए, भोलिका दिनमा राम्रो सुख शान्ति होस्, समृद्धि होस् भन्ने एउटा कामना मात्रै गर्दा पनि धेरै कुराहरू हुन्छ। ऊर्जा शक्तिहरूले चाहिँ हामी सबैलाई चाहिँ प्रभावित गर्छ। त्यही ऊर्जा शक्ति सिर्जना गर्नको लागि पनि एउटा श्राप दियो भने त्यो तुरुन्तै लागिहाल्ने, सुन्यो भने जसले सुन्यो त्यसलाई लागिहाल्ने त्यस्तो थियो। अनि त्यसले गर्दाखेरि यो बगलामुखी माताको चाहिँ स्तम्भन शक्ति पनि भनिन्छ उहाँलाई चाहिँ। अनि उहाँले चाहिँ त्यो दानवको चाहिँ जिब्रो समातेर तानेर चाहिँ उहाँलाई त्यो जिब्रो त्यो दानव पनि श्राप दिएको थियो। त्यो श्राप जति सबै तिमीलाई नै लागोस् भनेर चाहिँ भगवतीले प्रमाणित यही मैले पनि यसो हेर्दाखेरि यो पनि
आउनु लागि प्रसाद लिएर आउने रे भन्नु।
बगलामुखी माताको दर्शन गराउनुको लागि यहाँको स्थानीय मान्छेहरूलाई पनि हामीले चाहिँ आउनुको लागि प्रेरणा दिनुको लागि बगलामुखी माता चाहिँ एउटा चाहिँ सबैलाई प्रेरणा पर्नुपर्छ। कसैलाई समस्या परेको एक किसिमको मनोकामनाको देवीको रूपमा पनि देखिन्छ उहाँलाई। र स्तम्भन शक्ति अनि मुद्दा मामिलाहरू छ भने मुद्दा मामिलामा पनि आर्थिक कुराहरू विशेष गरी उहाँको हातमा हुन्छ भन्ने खालको कहावत छ। यी सबै कुराहरूले गर्दाखेरि सबैलाई हामीले आफू पनि आउने र अरूलाई पनि आउनलाई प्रेरणा प्रेरित गराउनुपर्छ भन्दै र खास बगलामुखी माताकोमा चाहिँ आउँदाखेरि दुई बारको होइन, पहिलो वस्त्र लगाएर पहेँलो वस्त्र पनि त्यसरी चाहिँ दुई बार यहाँ सबैलाई चाहिँ हामीले आउनु पनि सके हामी पनि आउनु नसके अरूलाई पनि ल मैले होइन बगलामुखी माताको दर्शन हामी सबै भनेर यो नेवा पर्व अलिकता भए पनि उपचार अलिअलि पनि गर्छ।
खाने।
हाम्रा सबै जो जे जे जाति धर्म नेवार समुदायका छ, उहाँहरूको सबै नेवारहरू भएको यहाँ आउने के छ भन्ने कुरो पनि जानकारी गराएको छ। यहाँ आइसकेपछि हामीलाई सहयोग पुग्छ होला त्यो मलाई लाग्छ। जहाँसम्म भगवान् पनि त्यही हो। र आज यो राख्नुको एउटा प्रमुख कारण चाहिँ त्यही हो। वर्षभरि नै हाम्रो भोलिको दिनमा व्यापारहरू, व्यवसायहरू राम्रो होस् भनेर कामना गर्नको लागि सबैलाई 2083को शुभकामना आदान प्रदान कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। सम्पूर्णलाई पुनः।